नेताहरूलाई अब अदृश्य रूपमा भगवानले सद्विचार सद्बुद्धि नदिने हो भने यो देशको यति ठुलो गरिमालाई यी नेतागणहरूले भोलिको दिनमा तहस नहस बनाउन बेर छैन। त्यसैले गर्दा यस्ता यज्ञको मार्फतबाट, यस्ता यज्ञको वेद मन्त्रको एक शक्तिले गर्दा ती आफ्ना धर्म भुलेर विदेशी धर्मका पछि लागेका नेताहरूलाई विशेष ऊर्जा, विशेष सद्बुद्धि दिनु जरुरी छ, आउनु जरुरी छ। म कामना गर्छु आज 16 करोड मन्त्र उच्चारण भएको यो भूमिबाट समस्त देशका नेतागणहरू, अग्रजगणहरू, देशका विधायकहरूलाई सद्बुद्धि र सद्विचार आओस्। हामी यहाँबाट कामना गर्न चाहन्छु। मैले व्यक्तिगत तौरबाट भनेको होइन, श्री राम तारकब्रह्म महायज्ञको प्रभाव उनीहरूमा रहोस्। आफ्ना अग्रजहरूलाई सम्मान गर्ने, सानालाई मार्ग देखाउने, आशिष दिने, पुनर्जन्ममा विश्वास राख्ने अधिकांश सनातनी नेपालीहरूको ओमकार परिवार हिन्दू, बौद्ध, जैन, सिख र किराँतहरूको जन्म भएको जन्मभूमि हो यो। त्यसैले गर्दा यहाँको महिमा र गरिमा त्यही तवरबाट अगाडि बढोस्, यही कामना हामी गर्न चाहन्छौँ। र यहाँका प्रत्यक्ष दृश्यहरूलाई यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। म चर्चा गरिरहेको थिएँ, यो यज्ञले के दियो त देशलाई? आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास, आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास दिएको छ यो देश नेपाललाई यस्ता यज्ञहरूले। अनि यो यज्ञ चतरा धाममा, यो धाम अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज, जो नेपालका प्रथम ऐतिहासिक जगद्गुरु हुनुहुन्छ, जगद्गुरुको पाइला परेको भूमि हो यो चतराधाम। र उहाँकै प्रयासद्वारा यो चतराधाममा नेपालको प्रथम कुम्भ, नेपालमा कुम्भ आयोजना गराउनु भएको नगरी हो यो। र यो नगरीमा अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराजजीले एक सन्त यो भूमिमा ल्याउनु भयो, एक सन्तलाई यो भूमिमा स्थापित गराउनु भयो, एक सन्त जसले यो धामलाई र यो विश्वलाई नै उहाँको अभियानलाई सार्थक बनाउन प्रेरणा दियो। उहाँ हुनुहुन्छ अहिले दृश्यमा यहाँहरूले देखिरहनुभएका डाक्टर वैष्णव कृष्णदासजी महाराज। उहाँ सिद्ध महापुरुष, सिद्ध महायोगीको रूपमा यहाँ चतरा धाममा उहाँ रहनुभएको छ। अहिले उहाँले यो यज्ञ मण्डप परिसरभित्र प्रत्यक्ष रूपमा निरीक्षण गरिरहनु भएको छ र यो अनुष्ठान उहाँकै सत्सङ्कल्पमा यो अनुष्ठान सम्पन्न हुन गइरहेको छ। र यो अनुष्ठान सम्पन्न भइरहँदा, म गुरुदेवसँग एक मिनटको समय, गुरुदेवसँग म एकै मिनटको समय लिन चाहन्छु र दर्शन गराउन चाहन्छु। आज महत्त्वपूर्ण दिन हो, आज यो यज्ञको पूर्णाहुति दिन हो। गुरुदेव स्वागत छ यहाँलाई।
जय सियाराम।
गुरुदेव, हजुरकै सङ्कल्पद्वारा आज यो देशले एउटा महत्त्वपूर्ण इतिहास रचेको छ, रच्दैछ। श्री राम तारकब्रह्म महायज्ञ आयोजना गरेर त्यो पीठ पनि यहीँ स्थापित गराउन सफल हुनुभयो। तपाईँका शब्द हाम्रा दर्शकहरूलाई राखिदिनुहोस् न।
अब यो दिव्य अनुष्ठान आज पूर्णाहुतिको पावन अवसर छ। वराह क्षेत्र चतराधामले श्री राम तारकब्रह्म पीठको गरिमा प्राप्त गरिसकेको छ। आज इतिहासमै सम्पूर्ण भारतीय सन्तहरू, जगद्गुरुहरू सबैले यसलाई यति ठुलो महत्त्व र असम्भव असम्भव सम्भव भयो भन्ने यो किसिमले दिइरहनु भएको छ। र आज यो राष्ट्रको परिपूर्णताका लागि यो यज्ञले अब केही अल्प समयमा नै हाम्रो नेपाल राष्ट्र संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियता, स्वरोजगार, स्वाभिमान, स्वास्थ्य र समृद्धिले युक्त हुनेछ। अब अल्पकालमै आउने केही वर्षभित्रमा नेपालको समृद्धि, नेपालको शान्ति, नेपालको प्रगति शिखरमा जानेछ र यहाँ शान्ति कायम हुनेछ। यो यज्ञले गर्दाखेरि केवल नेपाल मात्र नभएर विश्वका समुदायलाई पनि यसले शान्ति दिनेछ र यसको प्रत्यक्ष फल संसारभरिका जनताले प्रत्यक्ष अनुभूति गर्नेछन्। आजको दिनबाट, आजको तारिकबाट सबैले अब भाग्य जागो भनेर भरोसा गर्दा हुन्छ, किनभने नेपालमा भएको विविध प्रकारका हत्या, हिंसा, उत्पातदेखि लिएर जति पनि हाम्रा ग्रह दशा बिग्रेका थिए, जो असन्तुष्ट देव देवताहरू थिए, ती सबै यस यज्ञले परिपूर्ण गरेर परात्पर परब्रह्म परमात्मा श्री सीतारामजीको दिव्य कृपा दृष्टि यो नेपालमाथि भइसकेको छ। त्यसर्थ सबै भाग्यशाली छन्। म सम्पूर्ण नेपालवासीलाई यस पावन यज्ञस्थलीबाट शुभकामना बधाई दिन चाहन्छु। अब सुमति राख्नुहोस्, सुन्दर विचार, भोजनमा सुधार, विचारमा सुधार र प्रगतिशील संस्कार र संस्कृतिवादी बनेर अगाडि उठ्नुहोस्। तपाईँ सबैको कल्याण हुनेछ।
गुरुदेव, एउटा जस्तो अहिले 1200 साधकहरू यहाँ हुनुहुन्छ, हजारौंको सङ्ख्यामा भक्तजनहरू यहाँ उपस्थित भएर यो यज्ञको प्रभाव र यो अनुभूति गर्नुभयो। तर कति भक्तजनहरू म यो यज्ञमा जान्छु भन्दा भन्दै पनि कतिको यहाँ पाइला पर्न सकेन। अहिले हामीलाई प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा घरमै हेरिरहनु भएको छ। उहाँहरूलाई तपाईँको तर्फबाट के भनेर सहानुभूतिसहित आशिष दिनुहुन्छ तपाईँ?
यो यज्ञमा आफू आइपुग्नु त धेरै ठुलो भाग्यको कुरा हो, नभए पनि जो जहाँ छ, जहाँबाट जसले नमस्कार गर्छ, जहाँबाट पनि यज्ञलाई सम्झिन्छ, उसले आए जतिकै फल प्राप्त गर्छ। तसर्थ यहाँ आइपुग्ने भाग्यशाली भइहाल्यो, नआइपुग्ने पनि फेरि यो यज्ञ भूमिमा जहिले पनि आउन सकिन्छ, किनभने यो यज्ञको प्रभाव 1500 वर्ष रहन्छ र तारक ब्रह्मपीठले प्रतिष्ठित भइसकेको हुनाले आज नआइपुगेर कोही चिन्ता गर्नु पर्दैन। भोलि आइपुग्दाखेरि पनि उत्तिकै कृपा हुन्छ, यसमा कुनै समस्या छैन। र जहाँ हुनुहुन्छ त्यहीँबाट हामीले हृदयमा गौरव गरौँ। सीतापति भगवान श्री रामचन्द्रले सबैलाई कृपा गर्नुहुनेछ र आद्यशक्ति जगतजननी जानकी माताले आफ्नो माइती देशको लागि पूरा कृपा गर्नुहुनेछ।
गुरुदेव, व्यस्त समय छ तर पनि हामीले यो यज्ञ मण्डपभित्रै हजुरलाई भेटायौँ र यो महत्त्वपूर्ण समयको लागि म आभार प्रकट गर्न चाहन्छु र निरन्तर हामी प्रत्यक्ष प्रसारणमा छौँ। अझै पनि भोलिका दिनमा पनि यसका विचारहरू हजुरसँग हामी लिग्नेछौँ।
विशेष गरिकन यसबीच विविध प्रकारका विचारहरू छन् जसबाट चाहिँ राष्ट्र समृद्ध, शान्ति, सुस्वास्थ्य, स्वरोजगारयुक्त बनाउनका लागि तमाम अनुभवहरू हामीसँग छन्। यो हामीले देशको नेता, देशको चाहिँ व्यापारी, देशको युवावर्गहरूसँग मैले सल्लाह दिनेछु, आशीर्वाद दिनेछु, उनीहरूलाई सुझाव दिनेछु र यसले अगाडि बढ्नेछ भन्ने विश्वास गर्छु।
धन्यवाद गुरुदेव। दर्शकहरू, अहिले भर्खरै मात्र मैले यहाँहरूलाई महायोगी डाक्टर वैष्णव कृष्ण दासजी महाराज, जसले यो अनुष्ठानको आयोजना गर्नुभयो, यो अनुष्ठानको सङ्कल्प गर्नुभयो र उहाँ अत्यन्तै धन्य हुनुहुँदो रहेछ कि यो भूमिमा उहाँको पाइला टेकियो। यो भूमिमा जब अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराजजीसँग जब चतराधाम आइपुगिसके पश्चात उहाँले यस क्षेत्रमा रहेर म यो देशलाई केही दिन्छु भनेर सङ्कल्प गर्नुभयो। आज विश्वकै इतिहासमा श्री राम तारकब्रह्म महायज्ञ आजभन्दा 705 वर्ष अगाडि भएको अनुष्ठानभन्दा आजको सुविधा, आजको व्यवस्थालाई ध्यान राखेर उहाँले यो विशाल अनुष्ठान आयोजना गर्नुभएको छ। उहाँप्रति हामी सबैजना नमन गर्न चाहन्छौँ, उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ कि यो महान अनि विशाल अनुष्ठान हामीमाझ जागृत गराउनु भएको छ। एकजना सन्त जो भारतबाट यो अनुष्ठानमा सरिक हुनको निमित्त यो यज्ञ अवधिभर नै उहाँ यस अनुष्ठानमा रहनुभयो। उहाँसँग पनि हामी केही कुराकानी गरौँ। उहाँ सायद उहाँ पनि हिन्दीमै बोल्नुहुन्छ। म प्रयास गर्नेछु तपाईँहरूलाई उहाँका केही विचारहरू जानकारी गराउनुको निमित्त। महाराजजी स्वागत छ।
जय जय सीताराम।
महाराज जी, आप कहाँ से हैं?
जयपुर राजस्थान से।
जयपुर। राजस्थान का यज्ञ और नेपाल का यज्ञ का भिन्नता क्या है महाराज?
कोई भिन्नता नहीं, सारी संस्कृति एक है। हिंदू संस्कृति जयपुर में भी है, यहाँ भी हिंदू संस्कृति है। इसलिए भाषा की भिन्नता है, केवल
महाराज, नेपाल में तो ऐसा नेपाल में ऐसा बोलता है ना, यहाँ पिछले दिन में ये हिंदू राष्ट्र से धर्मनिरपेक्ष राष्ट्र हो गए और इसके बाद में यहाँ धर्म का क्षीण हो रहा है, यहाँ यज्ञ अनुष्ठान कम हो रहा है, यहाँ का सब धर्म छोड़कर दूसरे धर्म में जा रहा है, ऐसा कहावत चल रहा है। आपने क्या देखा नेपाल में?
वास्तव में जो यहाँ क्या नाम धर्मनिरपेक्ष होने के कारण भारत धर्मनिरपेक्ष हुआ, उसका भारत परिणाम भोग रहा है। और की बड़ी ही दयनीय स्थिति बनती जा रही दिनों दिन। अगर ये संत समाज न होवे तो सारा जो है स्थिति बहुत बिगड़ जाए। वहाँ इस्लाम और ईसाइयत का बहुत बोलबाला चल रहा है, हिंदुओं की कोई पूछ नहीं रहा है। आज देखिए जैसे मिलिट्री के जवान मारे जा रहे हैं और कोई प्रक्रिया उतनी जैसी होनी चाहिए वैसी नहीं हो रही जैसे कि इजराइल वगैरह में होती है। तो इसलिए बड़ी खेद की बात है ये, और ये नेपाल के लिए बहुत ही घातक रहेगा धर्मनिरपेक्षता। परंतु फिर भी मैं समझता हूँ श्री रामकृष्ण दास जी बाबा सिद्ध महायोगी के द्वारा जो ये अभियान चलाया गया है, एक प्रकार से हिंदुत्व के जागरण का, धर्मनिरपेक्षता आने के कारण हिंदू तो धर्मनिरपेक्षता को समझता है, सभी धर्मों का आदर करना चाहिए, परंतु इतर धर्म वाले नहीं समझते। न मुसलमान समझता है न ईसाई समझते हैं कि भाई धर्मनिरपेक्षता हमारे सभी धर्मों का आदर करना चाहिए। ये तो केवल हिंदू है, सभी धर्मों का आदर करता है। तो हिंदू राष्ट्र होकर के ही हम सबका आदर कर सकते हैं। जहाँ धर्मनिरपेक्ष हो जाएंगे तो हम उपेक्षित हो जाएंगे।
आप ये बोल रहे हैं नेपाल धर्मनिरपेक्ष नहीं, नेपाल हिंदू राष्ट्र होना चाहिए।
हिंदू राष्ट्र होना चाहिए, हमारी बिल्कुल मान्यता है, क्योंकि हम लोगों को गौरव होता था कि विश्व में एकमात्र हिंदू राष्ट्र नेपाल है और भारत तो धर्मनिरपेक्ष है। आज वो भी स्थिति वो भी भारत के साथ मिल गया है, तो ये बड़े खेद की बात है। इससे धर्म का ह्रास होगा, इसमें कोई दो राय नहीं है।
ये धाम अब तारक ब्रह्म पीठ हो गया ना?
हाँ।
क्या ये धाम तारक ब्रह्म पीठ होने से कल नेपाल में हिंदू राष्ट्र होने का कोई सूचना, कोई संभावना हो सकता है? क्या बोलते हैं आप?
बिल्कुल, इसके माध्यम से बड़ा अच्छा संदेश जाएगा। रामकृष्ण दास जी बड़े ही कर्मठ योगी हैं और महायोगी सिद्ध बाबा बड़े ही कर्मठ योगी हैं, इसलिए इनके माध्यम से जो अभियान चलाया गया है, निश्चित सभी नेताओं को अपनी की हुई भूलों पर पश्चाताप होगा और हो सकता है वो पुनः वापस आए, क्योंकि राम मंत्र का जो प्रभाव है इसी से ब्रह्मांड की सृष्टि हुई है और इसी से ब्रह्मांड की सृष्टि हुई है, इसलिए ये इसके माध्यम से निश्चित जो है संसार का कल्याण होगा, भक्तों का कल्याण होगा और हिंदू राष्ट्र के लिए ये पुनः जो है एक बहुत बड़ा बीज है। ये श्री राम तारक ब्रह्म पीठ जो है हिंदू राष्ट्र की पुनर्स्थापना में बहुत बड़ा काम करेगा, ये हमारा पूर्ण विश्वास है।
महाराज, आपने ये 10 दिन जो यहाँ इस कार्यक्रम में जो देखा, ये तारक ब्रह्म महायज्ञ कैसा चल रहा है, आपका दृश्य में क्या है?
ये तारक ब्रह्म पीठ वैसे तो यज्ञ मैंने भी करवाए हैं और भी लोगों करवाते रहते हैं, परंतु जितनी व्यवस्था और जिस प्रकार से पवित्रता और सारी व्यवस्थाओं का यहाँ ध्यान रखा गया, अन्यत्र इतना उपलब्ध नहीं हो पाता है। मैंने देखा यहाँ पर जितने साधक हैं सब राम मंत्र से दीक्षित हैं, सबने राम मंत्र का तारक ब्रह्म का जप किया है और जप के पश्चात यहाँ दशांश हवन का जो प्रक्रिया होती है और दशांश तर्पण, दशांश मार्जन, दशांश ब्राह्मण भोजन, वो सारी प्रक्रियाएं यहाँ पर पूरी हो रही है। इसलिए मैं समझता हूँ ये तो विश्व का एक अद्वितीय अनुष्ठान है। ऐसा जो है एक कोटि होमात्मक यज्ञ राजस्थान में होते रहते हैं और भी अन्यत्र होते, परंतु इस प्रकार से इतना 1 अरब 60 करोड़ का दशांश करने का जो आपने संकल्प किया श्री महायोगी सिद्ध बाबा ने, वो एक अद्वितीय है। न भूतो न भविष्यति, भविष्य में भी मैं समझता हूँ अब कोई कल्पना कर ले, मैं तो कहता हूँ तो गिनीज बुक में आना चाहिए, ऐसा अद्वितीय यज्ञ हो रहा है।
आप अद्भुत संदेश लेके यहाँ से लौट रहे हैं।
बिल्कुल बिल्कुल, इसमें कोई संदेह दो राय नहीं। और आपके द्वारा जो शिष्यों को संस्कार दिए गए हैं वो संस्कार अत्यंत अद्भुत है। मतलब जो है सभी जो है अनुशासित हैं। इतना बड़ा कार्यक्रम है, कहीं कोई जो है पुलिस की व्यवस्था नहीं करनी पड़ रही है, भले वो अपने लगे हैं सामान्य उसे, तो ये अनुशासन का और सबसे बड़ी बात इनकी है हरित क्रांति, राष्ट्रोत्थान, नेपाल किस प्रकार समृद्ध राष्ट्र बने और गौरवपूर्ण राष्ट्र बने। गौरवपूर्ण तो है ही, कहीं जो है अन्य राष्ट्र तो गुलाम हो गए, पर नेपाल ही राष्ट्र एक विश्व में एक है जो किसी का गुलाम नहीं हुआ। तो इससे तारक ब्रह्म पीठ ये और इसमें अपना सहयोग ही करेगी। महाराज का जो विचार है वो राजनीतिक है और धार्मिक दोनों प्रकार से हमारा देश उन्नत हो गए। यहाँ के नेता भी जो है राष्ट्र को अच्छा जो है आगे बढ़ावें और धर्म के माध्यम से जनता भी धर्म, राजनीति और धर्म नीति, हमारे शास्त्रों में धर्म नीति और राजनीति एक ही है। जहाँ राजनीति में धर्म नहीं है वो कैसी है? विधवा स्त्री के समान है, और विधवा स्त्री के साथ साथ उसका कोई अस्तित्व नहीं हो। छल छद्म प्रपंच, जनता का शोषण और अपना भ्रष्टाचार, ये सब बने। जहाँ राजनीति के साथ धर्म होगा वहाँ भ्रष्टाचार नहीं होगा, जनता के कल्याण की बात होगी और राष्ट्र के उत्थान की बात होगी। और जब राजनीति केवल राजनीति रह जाएगी जिसमें कूटनीति, छल नीति, छद्म नीति, तो फिर न तो जनता का कल्याण करेगी और न राष्ट्र का कल्याण करेगी। गद्दार पैदा होंगे, जैसे भारत में गद्दार पैदा हो गए। मैं समझता हूँ भारत की आज जो दुर्दशा हो रही है केवल अपना पेट भरने के लिए, हमारी पार्टी आगे रहे और हम सत्ता में रहे, इसके लिए वो लोग क्या क्या कर रहे हैं ये देखने की बात है। और राष्ट्र के प्रति चिंतन ही नहीं। आज राष्ट्र के प्रति जो चिंतन कर रहे हैं उनके विरोध में सब खड़े हो गए हैं। तो इसलिए मैं समझता हूँ धर्म पूर्वक राजनीति होवे, यही तभी राम राज्य की कल्पना की जा सकती है। तभी जैसे पहले के लोग प्रजा को पुत्रवत समझते थे, जब बेटे को कोई कष्ट नहीं देना चाहता, अपने बेटे की उन्नति के लिए बाप क्या क्या करता है, पिताजी क्या क्या करते हैं और उसके लिए सतत संलग्न रहते हैं। उसी प्रकार से नेताओं का दायित्व होना चाहिए कि ये सब प्रजा हमारी ही है और हम इसका कैसे भला कर सकते हैं, इसमें चिंतन, परंतु प्रजा का भला न करके अपने भले में लगे।
अपने लिए से भी ज्यादा प्रजा के लिए कुछ करना है नेता का जिम्मेवार। महाराज, अभी
प्रजा को खुश नहीं, खुश करने के तो कोई फंडे होते हैं। प्रजा को खुश करने के लिए तुम्हारा ये कर दूंगा, तुम्हारा वो कर, फंडे नहीं चाहिए।
धर्म को ख्याल करके राजनीति करे, आपका संदेश तो यही है ना महाराज?
हमारा संदेश है।
अभी जो ये प्राइम टाइम्स टेलीविजन के तरफ से प्रत्यक्ष रूप में आज विश्व से देख रहे जो टेलीविजन देख रहे हैं ना, जो भक्तजन टेलीविजन के दर्शकों के लिए आपका संदेश क्या है?
हमारा संदेश है कि जब तक हमारे जीवन में धर्म की स्थापना होती नहीं होगी तब तक हम कोई सदाचार कर ही नहीं सकते हैं, क्योंकि ध्रियते धर्म, जिससे संसार का धारण किया जाता है, जिससे संसार धारित है, उसको धर्म कहते हैं। अहिंसा, सत्य, मस्ते, ब्रह्मचर्य, परिग्रह, धीर, विद्या, सत्य, क्रोधम, दशकम धर्म लक्षणम, इन 10 वस्तुओं को लोग छोड़ देंगे तो वो कहीं के नहीं रहेंगे। जैसे नहीं, पहले धीर, विद्या, सत्य, क्रोधम, सबसे पहले धर्म का लक्षण है धैर्य। धृति क्षमा दमस्तेयम शौचम इंद्रिय निग्रह, धृति क्षमा दमस्तेयम शौचम इंद्रिय निग्रह और धीर विद्या सत्य क्रोधम दशकम धर्म लक्षणम। ये जो 10 धर्म के लक्षण हैं, ये कोई जाति विशेष के लिए नहीं, कोई धर्म विशेष के लिए नहीं, मानव मात्र के लिए हैं।
श्री राम तारकब्रह्म महायज्ञ चतराधाम सुनसरी, प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा।
नमस्कार, म प्रकाश घिसिङ, प्राइम समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवस राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा पूर्व राजा शाहद्वारा शुभकामना व्यक्त। आज माघ शुक्ल पूर्णिमा स्वस्थानी व्रत समापन गरिँदै साखुमा माधव नारायणको मेला पनि आज सकिँदै। कर कार्यालय टाढा भएपछि 12 जिल्लाका सर्वसाधारणलाई कर तिर्न स्वास्थ्य कर तिर्नकै लागि दिनभर हिँड्नुपर्ने बाध्यता। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा शान्तिपूर्ण रूपमा सत्ता छोड्न भेनेजुएलाको सेनालाई आग्रह, माडुरोलाई साथ दिए जीवन र भविष्य समेत संकटमा पर्ने चेतावनी। र महिला विश्वकप एसिया छनौटमा नेपाल र मलेसिया बीच खेल जारी, नेपाल टस जितेर ब्याटिङ गर्दै। अब हामी सुनसरी स्थित चतराधाममा भइरहेको महायज्ञतर्फ यहाँहरूको ध्यान हामी केन्द्रित गर्न चाहन्छौँ।
विचार गरेर धर्मलाई नभुलिकन अगाडि बढ्नुपर्दछ। चाहे त्यो राजनीति गर्ने व्यक्ति किन नहोस्, चाहे त्यो अन्य सर्वसाधारण व्यक्तिहरू किन नहुन्, सबैले नियमित रूपमा धर्मलाई ख्याल गर्नुपर्दछ। यिनै भावको साथमा हामी अहिले यतिखेर श्री राम तारकब्रह्म महायज्ञका विविध विषयहरू प्रस्तुत गरिरहेका छौँ। यो अनुष्ठानले हरित क्रान्तिको गरिमा थपेको छ र विविध विषयहरू थपिरहेको छ। यस क्रममा म यहाँहरूलाई प्रत्यक्ष रूपमा यस अनुष्ठानभित्रका यस महायज्ञ भइरहेको महायज्ञ परिसरभित्रका विविध विषयहरू यहाँहरूमा प्रस्तुत गरिरहेको छु। अहिले यतिखेर यहाँ तर्पण भइरहेको हामी सुन्न सक्दछौँ। तर्पयामी तर्पयामी भन्ने शब्द अहिले हामीले सुनिरहेका छौँ। तर्पण पितृहरूको निमित्त जुन हवन गरिसके पश्चातको तर्पणका यी दृश्यहरू पनि यहाँहरूमा जस्ताको तस्तै जोड्न चाहन्छौँ। आज यस अनुष्ठानको समापन हुने दिन, आज श्री राम तारकब्रह्म महायज्ञको पूर्णाहुति हुने दिनमा पूज्यवर गुरुदेवहरू पनि अहिले मण्डपमा हामी देख्न सक्छौँ र भक्तजनहरू पनि श्रद्धा भक्तिको साथमा तर्पण गरिरहनु भएको छ। अहिले यतिखेर ठुलो सङ्ख्यामा भएको हवन, एउटै अनुष्ठानमा 16 करोड पटक भएको हवन, सम्भवतः यो अत्यन्तै विशाल अनुष्ठान नेपालमा सम्पन्न हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू तर्पण गरिरहनु भएको छ र दर्शकहरू, हामीले यस अनुष्ठानका महिमा र महत्त्व प्रस्तुत गर्दै यहाँका गतिविधिहरूलाई वर्णन गरिरहेका छौँ। म एकपटक यस अनुष्ठानभित्र के कस्ता कुराहरू छन् भन्ने विषयमा यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। आज मैले प्राप्त गरेको जानकारी अनुसार नेपाली काङ्ग्रेस पार्टीका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन यस अनुष्ठानमा हुँदैछ र उहाँद्वारा यो कार्यक्रम समापन गर्नको निमित्त प्रमुख अतिथिको रूपमा आज उहाँको आगमन यहाँ हुँदैछ। आज मैले प्राप्त गरेको जानकारी त्यस प्रकारको रहेको छ। त्यति मात्र नभएर अन्य विशिष्ट व्यक्तित्वहरूको पनि यो अनुष्ठानमा आगमन हुने जानकारी प्राप्त भएको छ। दर्शकहरू, यो अनुष्ठान र महायज्ञभित्रका केही चर्चाहरू तपाईँ माझ गराउन चाहन्छु। नौतले दरबारभित्र छु म अहिले यतिखेर। नौतले यो यज्ञ कुण्ड यहाँ निर्माण भएको छ, जहाँभित्र प्रधान कुण्ड वरिपरि 108वटा कुण्डहरू रहेका छन्। 108वटा कुण्डहरू रहेको यो क्षेत्रमा भक्तजनहरू 1200 साधकहरू रहनु भएको छ र 1200 साधकहरूले साधना सहितको हवन गरिरहनु भएको जानकारी प्राप्त भएको छ र यो दृश्यहरू पनि हामीले यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। दर्शकहरू, जीवन धन्य बनाउने उपायहरू धेरै हुँदा रहेछन्। मानव जीवनको एउटै आशा, एउटै अभिलाषा, खुसी अनि आनन्द। तर त्यो खुसी आनन्द यस्तो हुनु पर्यो, आफू आनन्दित भइरहँदा, आफू खुसी भइरहँदा यदि अरूलाई पनि खुसी बनाइरहेका छौँ भने जीवन मुक्तितर्फ अगाडि बढ्दछ, जीवन उन्नतितर्फ अगाडि बढ्दछ। तर दर्शकहरू, यदि आफ्नो मात्रै खुसीको चाहना गरियो, आफ्नो खुसीको लागि अरूको दुःखको परवाह गरिन यदि भने जीवन अधोन्नतितर्फ अगाडि बढ्दछ, उन्नतितर्फ होइन, उसको जीवन धन्य हुँदैन। जसले आफ्नो खुसीसँगै अरूको खुसी हेर्दछ, म भन्ने गर्दछु, ओमकार संचार र ओमकार ध्वनिद्वारा देशका कुना कुनामा पुग्दा म सबैलाई भन्ने गर्दछु, यदि कुनै शब्द बोलिँदैछ भने धेरै व्यक्तिलाई आनन्द हुने शब्द बोल्न सिकौँ। यदि केही कर्म गरिँदैछ भने आफ्नो कर्मद्वारा धेरै व्यक्तिहरूलाई आनन्द दिने कर्म गरौँ, तब मात्र मानव जीवनको सार्थकता हुन्छ, तब मात्र सनातन धर्मको सार्थकता हुन्छ। त्यही जीवन उन्नतितर्फ अगाडि बढ्दछ। यसै गरी विविध दृश्यहरू यहाँहरूमा प्रस्तुत गरिरहेको छु र मानव जीवनले गर्नुपर्ने विषयहरू र यही यज्ञको माध्यमद्वारा देशमा थपिएको गौरव, साथमा ज्ञानका केही कुराहरू पनि तपाईहरुमाझ प्रस्तुत गर्दै भजनका माध्यमद्वारा आनन्द लिग्ने क्रम जारी छ। प्राइम टाइम्स टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा अर्को एउटा शब्दतर्फ म यहाँहरूलाई ध्यान केन्द्रित गराउन चाहन्छु, मानवको यो जीवन। दर्शकहरू, यो मानव जीवन एउटा यस्तो जीवन रहेछ, यो ब्रह्माण्डमा, यो पृथ्वीमा 84 लाख प्राणीहरू छन्। कीट पतङ्गहरू अनि विभिन्न प्राणीहरू, सबैभन्दा सानो प्राणी जुम्रादेखि लिएर अझ त्योभन्दा सानो प्राणी विभिन्न कीटाणुहरूका पनि प्राण हुन्छन्। हो, तिनीले अरूका लागि अहित हुने अथवा मानव शरीरलाई अन्य प्राणीलाई अहित हुने कर्म गरे, त्यो पनि उनीहरूले प्राण जिउनको निमित्त, किनभने अर्काको लागि कल्याण नगर्ने भएको कारणले गर्दा ती कीटाणुहरू भएर जन्म लिएर आए, आखिर ती पनि प्राणै हुन्। दर्शकहरू, जसले अरूको लागि अहित हुने कर्म गर्दछ त्यसको जीवन सार्थक हुँदैन। त्योभन्दा पछाडि उसले अनेक जन्महरू पार गर्नुपर्दछ। कीटाणुहरूबाट हुँदै हुँदै जुम्रा हुँदै हुँदै त्योभन्दा पछाडि अन्य प्राणीहरू जस्तै कमिला, कुकुर लगायत अन्य प्राणीहरू जस्तो गाई भैँसी, यी पनि प्राणै हुन्। यी भगवानले सृष्टि गरेका 84 लाख प्राणीहरूको सबैभन्दा उत्तम प्राणी मानव जीवन। यो मानव जीवन त्यसै हामीले पाएका छैनौँ। यो मानव जीवन यदि हामीले सार्थक बनाउन सकेनौँ, यो मानव जीवनमा अरूको पीडा हामीले महसुस गर्न सक्छौँ। यो मानव जीवनमा सत्कर्म के हो, असत्कर्म के हो, सत्कर्म गरेर जीवनलाई धन्य बनाउनु पर्दछ भन्ने यो मानव जीवनमा हामी सबैलाई चेतना रहेको छ। त्यही भएको कारणले गर्दा मानवलाई चेतन प्राणी भन्ने गरिन्छ। चेतन प्राणी भएकै कारणले गर्दा मानव पृथ्वीका हरेक प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी पनि हो। यदि यो प्राण भएको यो चेतन चोलामा सत्कर्म गर्न सकिएन यदि भने, यो चेतन प्राणलाई सार्थक बनाउन सकिएन यदि भने, पुनः फेरि त्यही भाइरसहरूदेखि लिएर त्यही कीटाणुहरूदेखि लिएर अनि पुनः फेरि त्यही जन्ममा 84 लाख जुनी घुम्नको लागि जानुपर्ने हुन्छ। त्यसैले गर्दा भनिन्छ दर्शकहरू, मानव जस्तो सार्थक चोला पाइसके पश्चात के यो मानव चोलालाई, के यो मानव शरीरलाई पुनः अन्य प्राणीहरूतर्फ हामी धकेल्न चाहन्छौँ? चाहँदैनौँ। हामी अहिले क्षणिक खुसीको लागि, क्षणिक आनन्दको लागि जुन कर्म गरिरहेका छौँ, कतै त्यो कर्म हामीले अरूको हितको लागि, परमार्थ हितको लागि गरेका छैनौँ यदि भने भोलि पुनः फेरि त्यही जन्जालमा फर्किएर अर्को चोलामा जानु पर्यो भने कति दुःख लाग्दो हुन्छ होला। अनि त्यतिखेर सोचेर, त्यतिखेर पश्चाताप गरेर पनि पुनः मानव चोला पाइएला नपाइएला। त्यही भएर भनिन्छ, हे राम बल्ल पायो मनुष्य चोला, फेरि जन्म होला कि नहोला। यो भाकामै तपाईहरुलाई म व्यक्त गर्न चाहन्छु। हे राम बल्ल पायो मनुष्य चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला।
हे राम बल्ल पाइयो मनुष्य चोला, फेरि जन्म होला कि नहोला। हेर भाइ जिन्दगीको छैन कुनै भर, हेर भाइ जिन्दगीको छैन कुनै भर, काम क्रोध लोभ छोडी हरि भजन गर, काम क्रोध लोभ छोडी रामकै भजन गर। हे राम बल्ल पाइयो मनुष्य चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। घमण्डको कुरा गर्छौँ हामी, यो जन्म फेरि पाइन्छ कि पाइँदैन? कति फुल फुलेका ठै आखिरीमा सुके, कति फुल फुलेका ठै आखिरीमा सुके, कति कति मै हुँ भन्थे माटा मुनि लुके, कति कति मै हुँ भन्थे माटा मुनि लुके। हे राम बल्ल पाइयो मनुष्य चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। यो भाकाको माध्यमद्वारा तपाईहरु बीचमा मैले मानव जीवनको बारेमा केही चर्चा यही यज्ञ मण्डपमा बसेर गरेको छु दर्शकहरू, र यो चर्चा गर्न मन लागेको छ तपाईहरु बीचमा। पक्कै पनि दर्शकहरू, मानव जीवन हरेक प्राणीहरू जो छ, अघि मैले प्राणीहरूका विषयमा कुरा गरेँ र एउटा भजनको माध्यमद्वारा तपाईहरुमा आज केही ज्ञानका कुराहरू पनि यहाँबाट प्रस्तुत गरौँ भन्ने भाव जागृत गराएँ। र यो क्रममा अलिकति प्रसङ्ग जोड्न चाहन्छु म यहाँहरूलाई कि मानव जीवन त्यस्तो जीवन रहेछ। यो भजनकै चर्चासँगै फेरि केही ज्ञानका कुरा गरौँ। पृष्ठभूमिमा वेदका मन्त्रहरू छन्, पृष्ठभूमिमा 1200 साधकहरूले 16 करोड हवनको पूर्णाहुतिको तयारी गरिरहनु भएको छ, पितृहरूलाई सम्झिरहनु भएको छ। यो बेलामा हामी ज्ञान गुणका चर्चा किन नगर्ने दर्शक? भनिन्छ वेदका मन्त्रहरूले चर्चा भइरहँदा अनि यहाँका दिव्यताहरूसँगै रमिरहँदा दर्शकहरू, यो मानव शरीर हामीले देख्छौँ कति प्राणीहरूलाई दया नगरिकन कुटिरहेको हामी देख्छौँ, कति प्राणीहरूलाई वास्ता नगरिरहेको हामी पाउँछौँ र कति प्राणीहरूलाई त हामीले वध गरेर तिनीहरूको मांस ग्रहण पनि गरिरहेका हुन्छौँ। दर्शकहरू, सबैलाई बसमा राखिरहेका छौँ। हाम्रो शरीरमा कुनै प्राणीले, कुनै कीटाणुले आक्रमण गर्दछ, अरूलाई अहित हुने कर्म गर्दछ, त्यही भएको कारणले गर्दा त्यो कीटाणुको रूपमा, त्यो पनि एउटा प्राणीको रूपमा आएको छ। मैले अघि नै चर्चा गरिसकेको छु, त्यो पनि प्राणी नै हो। त्यसलाई बसमा राख्नुको निमित्त शरीरमा अहित हुने बित्तिकै औषधिहरूको सेवन गर्छौँ, त्यसलाई शान्त बनाउँछौँ, त्यसलाई बसमा राख्छौँ। त्यस्तै गरी प्राणीहरूलाई जस्तो घरमा कुकुरहरू पाल्दछौँ हामी, त्यसलाई बसमा राखेका हुन्छौँ, काममा लगाउँछौँ। अनि गोरुहरू पाल्छौँ, जोत्नको लागि बसमा लगाउँदछौँ। अनि अन्य प्राणीहरू पाल्छौँ, त्यसलाई हत्या गरेर ग्रहण गर्छौँ, त्यो पनि हामीले बसमै राखेका हौँ। सबैलाई बसमा राख्न सक्ने यो प्राणी संसारका सबै चिजहरूलाई बसमा राख्न सफल भएको छ। मैले यो यन्त्र समातिरहेको छु, तपाईँहरू बीच बोलिरहेको छु, यो यन्त्रको व्यवस्था मिलाएर बोलिरहेको छु। मेरा यी क्यामेराहरूद्वारा यहाँ छायाङ्कन भएका छन्, तपाईँहरू बीचमा यी शब्दहरू प्रस्तुत गरिरहेको छु। मेरा प्राविधिक मित्रहरूले अनि प्राइम टाइम्स टेलिभिजनको परिवारले प्रत्यक्ष प्रसारण गरिरहेको छ। यो चिजहरूलाई पनि हामीले बसमा राखिरहेका छौँ। तपाईँ घरमा बसेर प्राइम टाइम्स टेलिभिजन खोलिरहनु भएको छ। प्राइम टाइम्स टेलिभिजनकै माध्यमद्वारा यहाँका यी वस्तु अवस्थाहरूको प्रत्यक्ष जानकारी पाइरहनु भएको छ। यो हामीले सबैलाई बसमा राख्न सफल भएका छौँ। दर्शकहरू, सबै कुरा बसमा राखेछौँ हामीले।
तर्पयामि।
सबै कुराहरूलाई बसमा राखेछौँ हामीले, तर दर्शकहरू एउटा कुरा यो तपाईले जान्न जरुरी छ, यो मैले जान्न जरुरी छ, हामी समस्त मानव जगतले जान्न जरुरी छ। संसारमा सबै कुरालाई बसमा राख्ने हामी प्राणीहरूले एउटा चिजलाई कदापि बसमा राख्न सक्दैनौँ। के होला त त्यो चिज? म यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु यो यज्ञकुण्डबाट, यो पवित्र धामबाट। सबै कुरा बसमा राख्यौँ, एउटा चिज बसमा राख्न सक्दैनौँ। मैले यहाँहरूलाई भने त्यो चिज के हो त? यो जानकारी म तपाईँलाई गराउँछु। एउटा चिज प्राण, श्वास। जब यो शरीरभित्र दर्शकहरू श्वास छ, प्राण छ, तब मात्र म हुन्छु, तपाईँ हुनुहुन्छ। जुन दिन यो प्राण र यो श्वासलाई हामीले बसमा राख्न सक्दैनौँ, सबै चिजलाई बसमा राख्छौँ, चलाउँछौँ, उपभोग गर्छौँ, यो शरीरलाई पनि उपभोग गरिरहेका हुन्छौँ। तर दर्शकहरू जुन दिन यो प्राणलाई बसमा राख्न सक्दैनौँ, त्यो दिनदेखि यो प्राणको पनि कुनै, यो शरीरको पनि कुनै अर्थ हुँदैन। यो शरीर मबाट देहमा परिणत हुन्छ। तपाईको पनि त्यही हो, मेरो पनि त्यही हो। त्यसैले गर्दा यो प्राणलाई अत्यन्तै ख्याल गर्नुपर्दछ र यो प्राण छौन्जेल, यो प्राण रहन्जेल तपाईले मैले गरेका कर्महरू यदि राम्रा भए, परमार्थ हितको लागि भए यदि भने तपाई हाम्रो मुक्ति हुन्छ। यदि हाम्रो यो प्राण छौन्जेल हामीले सत्कर्म गर्न सकेनौँ, यसलाई व्यवस्थित गर्न सकेनौँ भने पुनः फेरि त्यही भाइरसदेखि लिएर जुन त्यो कीटाणुदेखि लिएर हामी निरन्तर अर्को 84 लाख पार गरेर तब मात्र मनुष्य चोला पाइएला कि नहोला, हेरामा बल्ल पाइयो मनुष्य चोला फेरि जन्म होला कि नहोला। यो प्राणको विषयमा चर्चा गरिरहँदा एउटा भजनको मलाई याद आएको छ दर्शकहरू, यो तपाईहरूलाई श्रवण गर्न चाहन्छु। श्वासको विषयमा। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास हाम्रो बसमा छैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन। कसैलाई पत्तो हुन्छ? कसैलाई थाहा हुन्छ? यदि मेरो श्वास जाँदैछ, मेरो प्राण जाँदैछ भन्ने थाहा भएको थियो भने मानिसहरूले के नराम्रा कर्महरू गर्थे होला र? यदि मेरो यो प्राणहरू जान्छ भन्ने थाहा पाएको भए के ती बलवान व्यक्तिहरू पनि यो संसार छोडेर जान्थे होला र? यो विश्वलाई जित्न सफल भएका हिटलर, एकचोटि कल्पना गरौँ, उनले विश्वलाई जिते तर प्राणलाई जित्न सकेनन्। धेरै ठुला ठुला खोज अनुसन्धान गर्ने यी क्यामेराहरू, यी उपकरणहरूको खोज अनुसन्धान सहित निर्माण गर्ने ती वैज्ञानिकहरू अनि ठुला ठुला तप गर्ने ती ऋषिहरूले पनि आफ्नो प्राणलाई छोडेका छन् दर्शकहरू। यदि उनीहरूलाई थाहा थियो भने, उनीहरूको बसमा थियो भने यो प्राणलाई लम्ब्याएर अहिलेसम्म हुन्थ्यो होला नि। तर संसारलाई सबै कुरालाई बसमा राख्न सके, प्राणलाई बसमा राख्न सकेनन्। यही भजनमा अर्को एउटा अन्तरा तपाईँहरूमा जोड्न चाहन्छु। कोही आफ्नो होइन, माता पिता छोरा छोरी भाइ बन्धु नारी, माता पिता छोरा छोरी भाइ बन्धु नारी, हुनुपर्छ सबैबाट एक दिन बिदाबारी, हुनुपर्छ सबैबाट एक दिन बिदाबारी, रात दिन कमाएको धन गएन साथ, रात दिन कमाएको धन गएन साथ, हेर्दा हेर्दै चिताबली जीवन भयो राख, हेर्दा हेर्दै चिताबली जीवन भयो राख। छैन छैन श्वास तिम्रो बसमा छैन, छैन छैन श्वास तिम्रो बसमा छैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, कति बेला निस्की भाग्छ पत्तो पाइँदैन, छैन छैन श्वास तिम्रो बसमा छैन, छँदै छैन। दर्शकहरू, यो भजनको माध्यमद्वारा माता पिता छोरा छोरी भाइ बन्धु नारी हुनुपर्छ, सबैबाट एक दिन बिदाबारी, एक दिन छोडेर जानु नै पर्छ। न त कमाएको धन जान्छ, न त इष्टमित्र नै जान्छन्। रात दिन कमाएको धन गएन साथ, हेर्दा हेर्दै चिता बली जीवन हुन्छ राख। आदरणीय दर्शक, हेर्दा हेर्दै चिता बल्दछ, आगो लगाइदिन्छन् अनि त्यो चिता बलिसके पश्चात यो शरीरको, यो देहको कुनै आश पनि हुँदैन, यो शरीर राख भएर खरानी भएर जान्छ। यो भजनले त्यो भन्यो दर्शकहरू। र यी नै कुराहरू गर्दा गर्दै आज हामी चर्चा गरिरहेका छौँ यस महायज्ञको। आज हामी चर्चा गरिरहेका छौँ श्री राम तारकब्रम्ह महायज्ञको। यो यज्ञको उपलब्धि के हो त? यो यज्ञले देशलाई के दियो त? यो यज्ञको माध्यमद्वारा अब कसले कहाँ कसरी गर्व गर्ने त? यो विषयमा चर्चा म तपाईँहरू बीच गरिरहेको छु। दर्शकहरू, यो यज्ञले होला सबैका खल्तीहरूमा धेरै रकमहरू दिएन होला, यो यज्ञले देशका जो विदेशबाट आएका रकमहरूलाई पनि गोजीमा राखेर जनताका भावनामाथि खेलवाड गर्ने नेताहरूलाई ठुलो मान सम्मान र उनीहरूका गोजीमा त्यसै गरी धर्मको माध्यमद्वारा आउने रकमहरू आएन होला। तर दर्शकहरू, यो यज्ञले यो देशलाई यस्तो चिज दिएको छ, अदृश्य रूपमा त्यस्तो शक्ति दिएको छ जुन शक्तिले मानव जीवन र नेपाली हुँ भनेर गर्व गर्ने विषयमा ठुलो चर्चा मिलेको छ। दर्शकहरू, म अलिकति भावुक भएर तपाईहरुमाझ प्रस्तुत भएको छु, किनभने हेर्नुस् यी शब्दहरूमा, हेर्नुस् यी मन्त्रहरूमा देशलाई गौरव दिने शक्ति छ। यी मन्त्रहरूमा सबैलाई सत्मार्गमा हिँड्ने प्रेरणा छ। तर यी मन्त्रहरूको आज देशले ख्याल गरेको छैन। यी मन्त्रहरूलाई आज राष्ट्रले र राष्ट्रका विधायकहरूले सम्मान गरिरहेका छैनन्। यो विषयमा समस्त सनातनीहरूलाई दुःख पनि लागिरहेको छ। यति ठुलो आस्था र यति ठुलो विश्वास भएको यो भूमि, यति ठुलो आस्था र विश्वास भएको यो भक्त सहितको जुन यो आस्था रहेको यो भूमिमा यी जनताहरूको, यी भक्तहरूको भावलाई राष्ट्रले सम्मान गर्न सकेन। आज धर्मनिरपेक्ष राष्ट्रको रूपमा यो देश अगाडि बढिरहेको छ। हुन त सम्बोधन गरिएको छ, सदियौंदेखि परम्परादेखि मान्दै आएको धर्म, संस्कार, संस्कृतिलाई निरन्तर रूपमा मान्दै जानुलाई नै धर्मनिरपेक्षता भनिएको छ भनेर बयान गरिएको छ। तर ती शब्दहरू, निरपेक्षता शब्दलाई गहिरेर अध्ययन गर्ने हो भने कसैले बनाएर शब्दको अर्थ बिचमा गएर परिवर्तन हुन सक्दैन। दर्शकहरू, धर्मलाई जो जसले कुनै कुराको स्वार्थतामा, कुनै कुराको आशामा धर्मलाई परिवर्तन गर्छन् होला, तर वैदिक सनातन धर्मका शब्दहरू र अर्थहरूलाई कुनै समयमा आएर तुरुन्तै परिवर्तन हुन सक्ने कुराहरू होइन होला। आशामा मानिसहरूले धर्म परिवर्तन गरे होला, तर उनीहरूको भावना कहिले पनि परिवर्तन हुन सक्दैन। दर्शकहरू, हामी निरन्तर रूपमा यी विविध विषयहरूको चर्चा गरिरहेका छौँ। यो महत्त्वपूर्ण विषय, यो भाग्यको विषय, यो चर्चा गर्न पाएको विषय र यही विषयहरू सँगसँगै हामी चर्चा गरिरहेका छौँ यस यज्ञकुण्डका अवसरहरू, यस यज्ञकुण्डका वस्तुस्थितिहरू र यस यज्ञकुण्डका दृश्यहरू यहाँहरूमा आज दर्शन गराउँदै चर्चा गरिरहेका छौँ। र यस क्षेत्रका महिमाहरूलाई हामीले प्रत्यक्ष रूपमा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यस क्षेत्रका गतिविधिहरूलाई प्राइम टाइम्स टेलिभिजनको तर्फबाट प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ। श्री राम तारकब्रह्म महायज्ञको अब समापनको तयारी पनि भइरहेको हामी देखिरहेका छौँ। स्वयंसेवकहरूले अब श्री राम तारकब्रह्म महायज्ञलाई सम्पन्न गर्नको लागि तयारी गरिरहनुभएका दृश्यलाई पनि मैले देखिरहेको छु। अब चहल पहल सुरु भएको छ यज्ञ समापनको लागि। म बोलिरहेको छु तपाईँहरू बिचमा, निरन्तर बोलिरहेको छु, म एक्लै छु तपाईँहरूसँग, यहाँबाट प्रत्यक्ष रूपमा यहाँका गतिविधिहरूको बयान गरिरहेको छु। कहिले भजन गाउँछु, कहिले हाँस्छु, कहिले रमाउँछु, कहिले आनन्द लेख्छु। यज्ञको प्रभाव मलाई अत्यन्तै राम्रो परेको छ र तपाईहरुबीच जानकारी गराइ पनि रहन पाएको छु। यो अनुभूति तपाईहरु बीचमा प्राइम टाइम्स टेलिभिजनको तर्फबाट प्रत्यक्ष रूपमा यस यज्ञ भूमिबाट हामीले जानकारी गराइरहेका छौँ, यहाँका दृश्यहरूलाई प्रस्तुत गराइरहेका छौँ। दर्शकवृन्द, निरन्तर चर्चा गरिरहेको छु। लामो समयदेखि यज्ञको शक्ति मलाई प्रवाहित भइसकेको छ। मैले आफैले यो यज्ञको अनुभूति ग्रहण गरिसकेको छु, किनभने नियमित रूपमा तपाईहरु बीचमा केही क्षणमा भजन लिएर उपस्थित हुन्छु, केही क्षणमा यहाँका चर्चाहरू लिएर उपस्थित हुन्छु, केही क्षणमा देशका साधु सन्तसँग कुरा गर्छु, फेरि केही क्षणमा भारतदेखि अनि विश्वदेखि आएका भक्तजनहरूसँग पनि मैले चर्चा गरिरहेको छु। यो प्रवाह के को हो त? मैले विश्वास गर्दछु, मलाई विश्वास लाग्दछ यो अरू कुनै कुराको उपलब्धि होइन, यो श्रीराम तारकब्रह्म महायज्ञको उपलब्धि ठानेको छु मैले। त्यही भएको कारणले गर्दा मेरो अनुहारमा हेर्नुहोस्, छुट्टै प्रकारको चमकता आइसकेको छ। यो यज्ञकै प्रभाव हो दर्शकहरू, यो यज्ञको प्रभाव तपाईहरुले पनि ग्रहण गरिरहनु भएको छ र यो प्रयास हामीले गरिरहेका छौँ प्राइम टाइम्स टेलिभिजनको तर्फबाट प्रत्यक्ष रूपमा। जो 1200 साधकहरूले नियमित एक वर्षदेखि श्रीराम तारक मन्त्रको जप गर्दा गर्दै 1 अर्ब 60 करोड मन्त्रहरूको जप गरिसके पश्चात दशांश हवन 16 करोड हवनको निमित्त यस हवनकुण्डभित्र रहेर, यज्ञ मण्डपभित्र रहेर अनुष्ठानमा सरिक हुनुभयो। उहाँहरूले त त्यसको ग्रहण, त्यसको प्रभाव, त्यसको महत्त्व र त्यसको महिमा सहित ऊर्जा ग्रहण गरिसक्नु भएको छ। अब घरमा बसिरहनुभएका तपाईँ जो यहाँ आउनु भएको छैन, आउन पाउनु भएको छैन आफ्ना विविध कारणले गर्दा होला, त्यसको निमित्त तपाईँहरूलाई पनि यस यज्ञको प्रवाह जागृत होस् भन्दै हामीले प्रत्यक्ष रूपमा यहाँबाट कहिले भजनको माध्यमद्वारा, कहिले ज्ञान गुणका माध्यमद्वारा, कहिले यहाँका प्रत्यक्ष कुराकानीको माध्यमद्वारा यहाँहरूमा जानकारी गराइरहेका छौँ। यी सबै प्रवाहहरू मैले यहाँहरूमा जानकारी गराइसकेको छु। यो कुनै कुराको शक्ति होइन, यो कुनै विषयले निर्देशित गरेको कुरा होइन, यो महायज्ञकै प्रभाव हो। मैले भनिसकेको छु, यज्ञ भनेकै कुनै नयाँ उपलब्धिको सूचक हो। हामी श्री राम श्री राम जय जय राम भनेर मन्त्र सहितको भजन गरिरहेका छौँ। भगवान श्री राम पनि यज्ञकै माध्यमद्वारा प्रकट हुनुभएको थियो। यज्ञकै उपलब्धिको रूपमा श्री राम र उहाँका समस्त चार भाइ नै यज्ञको एउटा उपलब्धिको रूपमा दशरथ राजाले प्राप्त गर्नुभएको थियो। र आज हामी उनै भगवानलाई सम्झिएर यो देशको गौरव श्री राम तारकब्रह्म महायज्ञमा उपस्थित भएका छौँ र यस अनुष्ठानबाट प्रत्यक्ष रूपमा यहाँका वस्तु अवस्थाहरूलाई प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेको छु। दर्शकहरू, यो दृश्य गुरुदेवको सूचना यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु र यस क्षेत्रमा भइरहेका गतिविधिहरू।
जितु बत्रा जति पनि दीक्षा लिनुभएका स्वयंसेवक भाइ बहिनीहरू हुनुहुन्छ सबैजना कुण्ड कुण्डमा बस्नुहोस्। दीक्षा लिइसकेका स्वयंसेवक भाइ बहिनीहरू कुण्ड कुण्डमा बस्ने।
यस श्री राम तारकब्रह्म महायज्ञको पूर्णाहुति हुने दिन र श्री राम तारकब्रह्म महायज्ञको आज पूर्णाहुति हुने दिन भएको कारणले गर्दा आज समापन पनि हुन्छ यस अनुष्ठानको र त्यसको तयारी भइरहेको मैले देखिरहेको छु।
पूर्णाहुतिको लागि तयार हुने जसले दीक्षा नलिएका भाइ बहिनीहरूको हातमा
प्रत्यक्ष दर्शन यहाँहरूलाई यज्ञ मण्डपभित्रबाट गराउन चाहन्छौँ।
जो आञ्जनेय स्वयंसेवक भाइ बहिनीहरू छन् जसले दीक्षा लिनुभएको छ उहाँहरू 2 मिनटको लागि हवन कुण्डमा बस्नु। छिटो बसिहाल्नु, 1 मिनटमा फटाफट।
दर्शकहरू, आज यो अनुष्ठान कसरी समापन हुँदैछ, यो अनुष्ठान समापन कसरी कुन तवरबाट हुँदैछ भन्ने विषयमा अब म केही बेरमा जानकारी तपाईहरुमा जोड्ने प्रयास गरिरहेको छु।
ये जल काहे खाली करोगे? जल खाली करोगे उनको बुलाओ कार्यकर्ताओं। हाँ, तर्पण का जल है सबके पास।
यज्ञको विषयमा चर्चा गरिरहँदा पुनः म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु कि
मार्जयामी भन्दै आफूमाथि जो जल अहिले जुन पानीले तपाईले तर्पण गर्नुभयो त्यही जलले आफूमाथि छर्किने मार्जनको लागि तयार हुनुहोस्।
तर्पण जलेन मार्जनमहं करिष्ये।
हातमा जल लिने
जल छोड़ दीजिए।
अनि तर्पणमहं करिष्ये।
तर्पण जलेन मार्जनमहं करिष्ये।
मार्जनमहं करिष्ये।
रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। मार्जयामि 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 मार्जयामि।
मार्जयामि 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 मार्जयामि
दर्शकहरू, श्री राम तारकब्रम्ह महायज्ञ अनुष्ठान आज अन्तिम दिनमा आइपुगेको छ र यस श्री राम तारकब्रम्ह महायज्ञ आज अन्तिम दिनमा आइपुग्दा अब यो अनुष्ठान कसरी समापन हुन्छ, अब यो अनुष्ठान कसरी समापन हुन्छ भन्ने विषयमा चर्चा गर्नको निमित्त मसँग मेरो साथमा यज्ञाचार्य गुरुदेव मेरो त नजिकै आइरहनु भएको मैले देखिरहेको छु। अब म तपाईहरूलाई यस अनुष्ठान अब कसरी समापन हुन्छ भन्ने विषयमा म गुरुदेवसँग कुराकानी गर्न गइरहेको छु। गुरुदेव, स्वागत छ यहाँलाई।
स्वागत छ हजुर, सबैलाई स्वागत छ।
गुरुदेव, आज एक दिन, दुई दिन, तीन दिन, आज भोलि भन्दा भन्दै हामी श्री राम तारकब्रम्ह महायज्ञको अब पूर्णाहुति गर्ने समय नजिकै आइसकेका छौँ। अब कसरी समापन हुन्छ यो अनुष्ठान हामीलाई जानकारी गराइदिनुहोस् न।
हामीलाई पनि त्यस्तै थियो, जब मङ्सिर 26 गते यहाँ भूमि पूजन गरियो त्यतिखेर लागेको थियो यत्रो विशाल कार्यक्रम छ, विशाल सङ्कल्प छ, कसरी सम्पन्न होला, काहीँ कतैबाट आर्थिक सङ्कल्प पनि गरेको छैन, योजना बृहत छ, अलौकिक छ, ऐतिहासिक छ, कसरी होला भन्ने सोचेको थियो। तर जसको नाम लिएर हामीले यज्ञ आरम्भ गऱ्यौँ उसैको नामले हामीलाई यज्ञमा पाइला पाइलामा सहयोग गरेको हामीले अनुभव गरेका छौँ। श्री राम तारकब्रम्ह यज्ञ साक्षात् श्री रामले नै यो यज्ञलाई सञ्चालन गरिरहनु भएको छ। यहाँ उभिनु भएको विशाल काय हनुमानजी यस यज्ञको रक्षा गरेर बस्नुभएको छ। यहाँ आउने समस्त विघ्न बाधाहरूले हनुमानजीले स्वयं रक्षा गर्नुभएको छ र स्वयं सुदर्शन भगवानले पनि यस यज्ञको रक्षा गरेको हामीले अनुभूति गरेका छौँ। यज्ञका बिचमा धेरै विघ्न आउला जस्तो भएर हाम्रो भौगोलिक परिवर्तनद्वारा आकाशमा बादल तुफान आउने सम्भावना देखिए, तर यहाँ स्वयं हनुमानजीले ती बादललाई यस यज्ञभूमिबाट हटाएर टाढा टाढा पुर्याइदिएको, अन्यत्र वर्षा भएको, असिना परेको, चिसो बढेको पनि देखियो, तर यज्ञशालामा त्यस्ता कुनै विघ्नहरू आएनन्। अहिलेसम्म निर्विघ्नतापूर्वक जस्तो सङ्कल्प सद्गुरुदेव श्री सिद्ध बाबा श्री कृष्णदासजी महाराजले लिनुभएको थियो, त्यो सङ्कल्प अनुसारका अक्षरशः एक एक कार्यहरूलाई अत्यन्त सात्विक वैदिकतापूर्ण हामीले यहाँसम्म ल्याएका छौँ। अब त पूर्णाहुतिका अन्तिम क्षणमा उभिसकेका छौँ। अब त स्वतः पूर्ण भइसकेको हामीले अनुभव गरेका छौँ। यो पूर्णाहुतिले समस्त यस नेपाल राष्ट्रकै उत्थानको कामना लिएको छ। नेपाल राष्ट्रलाई यस यज्ञका माध्यमबाट एउटा स्वाभिमान, समृद्ध र सम्पूर्ण बनाउने एउटा लक्ष्य लिएको छ।
अब यो अनुष्ठान आज आज कसरी कुन तवरबाट समापन हुन्छ, के छ?
हवने विनियोगः। न्यासी। ओम ब्रह्माणिशय नमः शिरसि।
आज हाम्रो गरिएको साधकले गरिएको 1 अरब 60 करोड मन्त्रको दशांश हवन, 12 करोड हवन र 4 करोड अर्चना गरेर आज हामी अन्तिमतिर गएका छौँ।
ओम अनुष्टुप् संसदन्ते। ओम श्रीरामचन्द्रो देवताय नमः। ओम अनन्तो न्यासनाय नमः श्रीं बीजाय नमो नाभ्याम्। ओम मधुरप्रसन्नवदनाय हृदयाय नमः उदरे। ओम क्लीं रामभद्राय प्रतीकाय नमः
सुरुदेखि नै ब्राह्मणहरूद्वारा गरेका कर्मको हवनको दशांश रूपमा तर्पण गर्ने काम हामीले सुरुदेखि नै गराइरहेका थियौँ र अवशिष्ट तर्पणको कर्म आज बसेका सबै होताहरूले कर्ताहरूले तर्पण गरेर तर्पणको हवनको दशांश तर्पण पनि गरिसक्नु भएको छ र आचार्यका निर्देशनले अहिले यहाँ मार्जन कार्य पनि सम्पन्न भइसकेको छ।
कट्याम्। ओम हुं जानकी वल्लभाय छत्राय नमः गुह्ये करौ प्रक्षाल्य। ओम अमित कीर्ति बलायेति कवचाय नमो जङ्घयोः। ओम श्रीं राम रामायेति परौ मन्त्राय नमः पुनः शिरसि। ओम श्री सीताराम चरणारविन्दाय पाठे सुग्रीवाय नमः सर्वाङ्गेषु।
अब मार्जन गरिसकेपछि हामी अन्तिम चरणमा पुगेका छौँ।
ओम राम अंगुष्ठाभ्यां नमः। ओम ह्रीं तर्जनीभ्यां नमः।
केही अवशिष्ट हवनहरू रहेका छन्।
ओम रोम मध्यमाभ्यां नमः।
यी अवशिष्ट हवनका प्रक्रियालाई पुर्याइसकेपछि हामी सबै प्रत्येक कुण्डमा श्रीफल अर्पण गरेर, घृतधारा अर्पण गरेर र प्रत्येक कुण्डमा आवाहित स्थापित यज्ञ पुरुष भगवानलाई भोग लगाउँदै हामी पूर्णाहुति गर्नेछौँ।
ओम रैनामिकाभ्यां नमः। ओम रोम कनिष्ठिकाभ्यां नमः। ओम रः कर्णकनिष्ठाभ्यां नमः। ओम रामहृदयाय नमः। ओम ह्रीं श्री स्वाहा। ओम रोम शिखायै भट। ओम ऐं कवचाय हुं। ओम रोम नेत्रत्रयाय औषध। ओम रहस्राय भट।
यो पूर्णाहुतिको अलौकिक दृश्य यहाँ हजुरले देख्न पाउनेछ।
वैदेही सहितं सुरद्रुमतले हैमे महामण्डपे मध्ये पुष्पकमासने मणिमये वीरासने संस्थितम्।
हामी यहाँ पूर्णाहुतिको अन्तिम चरणमा छौँ। 11 बजेर 55 मिनटदेखि लिएर 12 बजेर 30 मिनटभित्र हाम्रो पूर्णाहुतिको कार्य सम्पन्न हुनेछ।
अग्रे वाचयति प्रभञ्जनसुते तत्र तत्त्वं मुनीन्द्रैः परं व्याख्यातं भरतादिभिर्भरितुकं रामं भजे शामलम्।
गुरुदेव, यो अनुष्ठानको अब अन्तिम चरणमा हामी छौँ र यो अनुष्ठानमा भक्तजनहरूलाई, जो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँ यज्ञाचार्यको तर्फबाट सन्देश के छ गुरुदेव?
होतार सावधानाः भवन्तु।
यहाँहरू सबैलाई यस यज्ञको तर्फबाट धेरै धेरै आशीर्वाद र यज्ञको पूर्ण प्रसाद यहाँहरूलाई प्राप्त होस्।
बोले श्री सीताराम जी महाराज की। ओम प्रणवो मे शिरः पातु तारको ब्रह्मरूपकः अनन्तो न्यासनः सेन्दुर्नासा एकाक्षरोवतु स्वाहा।
यो हामीले केवल हाम्रो व्यक्तिगत मात्र होइन, सम्पूर्ण राष्ट्र र राष्ट्रवासीको उत्थानको कामनाले गरिएको यज्ञ हो र यसबाट यज्ञबाट हुने जुन तरङ्गीय प्रसाद हो सबैलाई प्राप्त होस्, सबैलाई समृद्ध प्राप्त होस्।
ओम राम रामाय नमः पातु षड्वर्णो भुक्तिमुक्तिदः भावं प्रायानेत्री नमो रामो दक्षसंगतः स्वाहा। ओम क्लीं प्रायात् वक्त्रयुग्मं ह्यकाराक्षरं विमोहक।
यज्ञको पूर्ण फल जस जसले दर्शन गर्नुभयो, सुन्नुभयो अथवा चर्चासम्म सुन्न पाउनुभयो, उहाँहरूलाई पनि भगवान श्रीरामको प्रसाद सबैलाई प्राप्त होस्।
ओम ह्रीं श्रीं क्लीं नमो रामाय मुखं मे परिरक्षतु स्वाहा। ओम नमः श्री राघवेन्द्राय कण्ठं पातु मम स्वयं।
यही आशीर्वाद यज्ञ आचार्यको तर्फबाट छ।
ओम क्लीं श्रीं राम रामाय स्कन्दौ पातु परान्तकः स्वाहा।
धन्यवाद गुरुदेव। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यज्ञाचार्य गुरुदेव।
ओम नमो राम रामचन्द्राय मस्तः पातु भुजद्वयम्।
उहाँले नियमित रूपमा यस अनुष्ठानका महिमा र महत्त्व जानकारी गराउनु भएको छ र यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ।
ओम श्री राम भद्राय करौ पातु मम स्वाहा। ओम श्री रामचन्द्राय भक्तोग्नाय नमो मन्त्रोऽयं द्वादशाक्षरः हृदयं मे सदा पातु रघुवंश समुद्भवः स्वाहा। ओम क्लीं रामभद्राय नमः पातु नाभिं दुष्टान्तकः प्रभु। ओम नमः श्रीरामचन्द्राय कविमक्षामष्टाक्षरोवतु स्वाहा। सखिनी सततं पातु राक्षसेन्द्र विमर्दकः। ओम ह्रीं रामचन्द्राय नमः पातु मे उरुद्वयुग्मकं स्वाहा। ओम प्रणवो मे सदा पातु रक्षः कुलविनाशकः। ओम प्रणवो रामभद्राय नमोष्टाक्षरः स्वयं स्वाहा। पादयुग्मं सदा पातु वानरेन्द्रश्रियः प्रदः। ओम नमो रामभद्राय सर्वाङ्गं पातु सर्वतः स्वाहा। ओम नमो रामभद्राय सर्वाङ्गं पातु। ओम ह्रीं जानकी वल्लभाय दक्षिणे पातु सर्वदा। ओम क्लीं जानकीशाय नमो वारुण्यां मां सदावतु स्वाहा। ओम श्रीं रघुनाथाय नमः कौबेर्यां सुरक्षतु। ओम ह्रीं जानकी वल्लभाय आग्नेयां मां सदावतु स्वाहा। ओम ह्रीं क्लीं भरताग्रजाय पातु आग्नेय्यां दिशि। ओम श्रीं जानकी वल्लभाय वायव्यां मां सदावतु स्वाहा। ओम श्रीं क्लीं ह्रीं क्लीं दाशरथाय दैशान्यां रक्ष मां सदा। ओम नमो भगवते रघुनंदनाय रक्षोघ्नक्षराय मधुरप्रसन्नवर्णाय अमित रामाय विष्णवे नमः स्वाहा। प्रणवादि मंत्रमालाउदीर्घः राजस्थान पातु रघुवंशसमुद्भवः स्वाहा। ओम नमो भगवते श्री रामाय महापुरुषाय नमः। अष्टादशाक्षरो मन्त्रो महादेव सर्वदावतु स्वाहा। ध्यायेत् पुण्डरीकाक्षः परं ज्योतिः परात्परं रामेव परब्रह्मा सच्चिदानन्द लक्षणं स्वाहा। इति ध्यात्वा तदेन मन्त्रं भुक्तिमुक्तिप्रदायकम्। ओम दाशरथाय विद्महे सीताप्रियाय धीमहि तन्नो रामः प्रचोदयात् स्वाहा। इत्येवं गाय राम गायत्री भक्ति बीजप्रवर्धिनी गायत्री कर्मात्रेण भक्तिमुक्तिप्रदायिनी स्वाहा। इत्येतं देवी सर्वमन्त्रो गुरुग्रहं त्रैलोक्यमोहनं नाम कवचं स्वाहा। उत्कर्ण्यासः। ओम रामकृष्णाभ्यां नमः। ओम ह्रीं कर्णीभ्यां नमः। ओम रोम मध्यमाभ्यां नमः। ओम रैनामिकाभ्यां नमः। ओम रोम कनिष्ठाभ्यां नमः। ओम रहकर्णकनिष्ठाभ्यां नमः। ओम रामहृदयाय नमः। ओम ह्रीं श्री स्वाहा। ओम रोम शिखानि वसत्। ओम ऐं कवचाय ओम रोम नेत्रत्रयाय वषट्। ओम रहस्राय वट। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पादौ महासायकचारु स्तोत्रहवने विनियोगः। ध्याये राजानुबाहुं धृतशरधनुसम्बद्धपद्मासनस्थं पीतं वासो वसानं नवकमलदलस्पर्धिनेत्रं प्रसन्नं वामाङ्गारूढसीतामुखकमलमिलल्लोचनं नीरदाभं नानालङ्कारदीप्तं दधतमुरुजटामण्डलं रामचन्द्रमो। भूतारः सावधानाः भवन्तु। चरितं रघुनाथस्य शतकोटिं प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनं स्वाहा। ध्यात्वा नीलोत्पलश्यामं रामं राजीवलोचनं जानकी लक्ष्मणोपेतं जटामुकुटमण्डितं स्वाहा। शास्त्रोधनुर्वाणं पाणिं रत्नैकरान्तकं स्वलीलया विरक्तातुमाविर्भूतवदं विभुं स्वाहा। राम रक्षां पठेत् प्राज्ञः पापघ्नीं सर्वकामदां शिरो मे राघवः पातु भालं दशरथात्मजः स्वाहा। कौसल्येयो दशौ पातु विश्वामित्रप्रियः सुते प्राणं पातु भरतभ्राता मुखं सौमित्रिवत्सलः स्वाहा। जिह्वां विद्यानिधिः पातु कण्ठं भरतवन्दितः स्कन्धौ दिव्यायुधः पातु उदरौ गणेशकारकः स्वाहा। करौ सीतापतिः पातु हृदयं जामदग्निजित् मध्यं पातु भरद्वंशी नाभिं जामवराश्रयः स्वाहा। सुग्रीवेशः कटी पातु सस्थिनी हनुमत्प्रभो गुरु रघुत्तमः पातु रक्षः कुलविनाशकृत् स्वाहा। जानुनी सेतुकृपाजङ्घे दशमुखान्तकः पादौ भीषणः श्रीधः पातु रामोऽखिलं वपुः स्वाहा। एतां रामबलौ सीतां रक्षां यः सुकृती पठेत् स चिरायुः सुखी पुत्री विजयी विनयी भवेत् स्वाहा। पातालभूतलव्योमचारिणश्छद्मचारिणः न द्रष्टुमपि शक्तास्ते रक्षितं रामनामभिः स्वाहा। रामे रामभद्रे रामचन्द्रे वा स्मरन् नरो न लिप्यते पापैर्भुक्तिं मुक्तिं च विन्दति स्वाहा। षडचैत्रैकमन्त्रेण रामनाम्नाभिरक्षितं यत्कण्ठे धारयत्तस्य करस्थाः सर्वसिद्धयः स्वाहा। वज्रपञ्जरनामेकं यो रामो कवचं स्मरेत् अव्याहताज्ञः सर्वत्र लभते जयमङ्गलं स्वाहा। आदिष्टवान्यथा स्वप्ने राम रक्षान् मां हरः तथा हिमान् प्रातः प्रबुद्धो मृगौशिकः स्वाहा। आरामः कल्पवृक्षाणां विरामः सकलापदाम् अभिरामः लोकानां रामः श्रीमान् सदा प्रभुः स्वाहा। तरुणौ रूपसम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीकौ विशालाक्षौ चीरकृष्णाजिनाम्बरौ स्वाहा। फलमूलाशिनौ दान्तौ तापसौ ब्रह्मचारिणौ पुत्रौ दशरथस्येतौ भ्रातरौ रामलक्ष्मणौ स्वाहा। शरण्यौ सर्वसत्त्वानां श्रेष्ठौ सर्वधनुर्भृतां दक्षः कुलनिहन्तारौ त्रायीतां नो रघुत्तमौ स्वाहा।
श्री राम राम रघुनंदन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रामरमेश राम राम, श्री राम राम शरणं भव राम राम। माता रामो मत्पिता रामचन्द्रः, स्वामी रामो मत्सखा रामचन्द्रः, सर्वस्वं मे रामचन्द्रो दयालुर्नान्यं जाने नैव जाने न जाने। रामस्तव राखी दिला नहीं होने। हस्ते जलमादाय ओम अस्य श्री राम रामचन्द्रस्तवराजसूत्र मंत्रस्य सनत्कुमार ऋषिः श्री रामो देवतानुष्टुप छन्दः सीता बीजम हनुमान शक्तिः श्री राम प्रीत्यर्थे हवने विनियोगः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। पेड़ में विसर्जन करवा दो, जल है उसको। ओम सूत उवाच सर्वशास्त्रार्थतत्त्वज्ञं व्यासं सत्यवती सुतं धर्मपुत्रः प्रदृष्टात्मा प्रत्युवाच मुनीश्वरं स्वाहा। युधिष्ठिरुवाच भगवन् योगिनां श्रेष्ठ सर्वशास्त्र विशारद किं तत्त्वं किं परं जाप्यं किं ध्यानं मुक्तिसाधकं साधनं स्वाहा। श्रोतुमिच्छामि तत्सर्व ब्रूहि मे मुनिसत्तम।
वेदव्यासुवाच धर्मराज महाभाग शृणु वक्ष्यामि तत्त्वतः स्वाहा। यत्परं यद्गुणिता गुणातीतं यज्ज्योतिर्मलं शिवं तदेव परमं तत्त्वं कैवलं तत्कारणं स्वाहा। श्रीरामेति परं जाप्यं तारकं ब्रह्मसंज्ञकं ब्रह्महत्यादिपापघ्नमिति वेदविदो विदुः स्वाहा। श्रीराम रामे जना ये जपन्ति सर्वदा तेषां भुक्तिश्च मुक्तिश्च भविष्यति न संशयः स्वाहा। स्तवराजं पुरा प्रोक्तं नारदेन सधीमता तत्सर्वं सम्प्रवक्ष्यामि हरिध्यानपुरःसरं स्वाहा। तापत्रयाग्निशमनं सर्वासौरविघ्ननिकृन्तनं दारिद्र्यदुःखशमनं सर्वसम्पत्करं शुभं स्वाहा। विज्ञानफलदं दिव्यं मोक्षैकफलदासाधनं नमस्कृत्य प्रवक्ष्यामि रामं कृष्णं जगन्मयं स्वाहा। अयोध्यानगरे रम्ये रत्नमण्डपमध्ये स्मरेत् कल्पतरोर्मूले रत्नसिंहासनं शुभं स्वाहा। तन्मध्ये शतं पद्मं नानारत्नैश्च वेष्टं स्मरेन् मध्ये दास दशरथिं सहस्रादित्यतेजसं स्वाहा। पितरं जगतं रामामिन्द्रनीलमणिप्रभं कोमलाङ्गं विशालाक्षं विद्युद्वर्णाम्बराकृतं स्वाहा। भानुकोटिप्रतीकाशं किरीटेन विराजितं रत्नग्रैवे केयूररत्नकुण्डलमण्डितं स्वाहा। रत्नकङ्कणमञ्जीरसूत्रैरलङ्कृतं श्रीवत्सकौस्तुभोरक्तं रस्कं मुक्ताहारोपशोभितं स्वाहा। दिव्यरत्नसमायुक्तं मुद्रिकाभिरलङ्कृतं राघवं द्विभुजं बालं राममीषत्स्मिताननं स्वाहा। तुलसी कुन्दमन्दार पुष्पमाल्यैरलङ्कृतं योगशास्त्रे स्वभिरतं योगीशं योगिनायकं सदा भरत सौमित्री सर्वनिर्रोहितं स्वाहा। विद्याधरसुराधीश सिद्धगन्धर्व किन्नरैः योगीन्द्रै नारदाद्यैश्च स्तूयमान महर्षं स्वाहा। विश्वामित्र वसिष्ठादि मुनिभिः परिसेवितं सनकादि मुनिश्रेष्ठैः योगिवृन्दैः सेवितं स्वाहा। स रामं रघुवरं वीरं धनुर्वेद विशारदं मङ्गलायतनं देवं रामं राजीवलोचनं स्वाहा। सर्वशास्त्रार्थ सर्वज्ञमानन्दकर सुन्दरं कौसल्यानन्दनं रामं धनुर्बाणधरं हरिं स्वाहा। एवं सञ्चिन्तयन् विष्णुं यज्ज्योतिर्मलं विभुं प्रहिष्टमानसो भूत्वा मुनिवर्यः नारदः स्वाहा। सर्वलोकहितार्थाय तुष्टावरनन्दनं कृताञ्जलिपुटो भूत्वा चिन्तयन् अद्भुतं हरिं स्वाहा। यदेकं यत्परं नित्यं तदन्तं चिदात्मकं यदेकं व्यापकं लोके तद्रूपं चिन्तयाम्यहं स्वाहा। विज्ञानहेतुं विमलायताक्षं प्रज्ञानरूपं सुखैकहेतुं श्रीरामचन्द्रं हरिमादिदेवं परात्परं रामहं भजामि स्वाहा। कविं पुराणं पुरुषं पुरस्तात् सनातनं योगिमन्नमीशितारम् अणो अरणोरणीयां समनन्तवीर्यं प्राणेश्वरं रामं सौहृददर्श स्वाहा। नारद उवाच नारायणं जगन्नाथमभिरामं जगत्पतिं कविं पुराणं वागीशं रामं दशरथात्मजं स्वाहा। राजराजं रघुवरं कौसल्यानन्दवर्धनं भरतवरेण्यं विश्वेशं रघुनाथं जगद्गुरुं स्वाहा। सत्यं सत्यप्रियं ज्येष्ठं श्रेष्ठं जानकीवल्लभं विभुं सौमित्रिपूर्वजं शान्तं कामदं कमलेक्षणं स्वाहा। आदित्यं रविमीशानं घृण्णीं सूर्यमनामयम् आनन्दरूपिणं सौम्यं राघवं करुणामयं स्वाहा। यामदग्निं तपोमूर्ति रामं परशुधारिणं वाक्पतिं वरदं वाक्यं श्रीपतिं पक्षिवाहनं स्वाहा। श्रीसारधारिणं रामं चिन्मयानन्दविग्रहं हलभे विष्णुमीशानं
स्वाहा। वासुदेवं जगद्योनि मनादिगुणमहरो गोविन्दं गोपतिं विष्णुं गोपीजनमनोहरं स्वाहा। गोपाल परिवारं गोपकन्या समावृतं विद्युत्पुञ्ज प्रतीकाशं रामं कृष्णं जगन्मोहनं स्वाहा।
हामी प्रत्यक्ष प्रसारणमा अहिले यो मुख्य मूल हवन कुण्डका दृश्यहरू पनि यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
गो गोपिका समाकीर्णवेणुवादं तत्परं कामरूपं कलावन्तं कामलीकाविरं विभुं स्वाहा।
अहिले यतिखेर
मन्मथं मथुरानाथं माधवं मकरध्वजं श्रीधरं श्रीकरं श्रीशं श्रीनिवासं परात्परं स्वाहा।
विशेष गरी आज हामीले हवन कुण्डभित्र महायज्ञ भनिएको छ र यो महायज्ञमा यज्ञ कुण्डका दृश्यहरू पनि प्रस्तुत यहाँहरूमाझ गराउनुको निमित्त अहिले
भूतेशं भूपतिं भद्रं विभूतिं भूतभूषणं सर्वदुःखहरं वीरं दुष्टदानवैरिणं स्वाहा। श्रीनृसिंहं महाबाहं महान्तं दीप्तेजसं चिदानन्दमयं नित्यं प्रणमं ज्योतिरूपिणं स्वाहा।
अनुष्ठानमा यो मूल हवन कुण्डमा यस महायज्ञका संकल्पकर्ता जो रहनुभएको गुरुदेव सहित अहिले हवनमा रहनुभएको यो दृश्यलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
आदित्यमण्डलगतं विश्वपार्श्वस्वरूपिणं भक्तप्रियं पद्मनेत्रं भक्तानामीप्सितप्रदं स्वाहा। कौसल्येयकलामूर्तिं काकुत्स्थं कमलाप्रियं सिंहासने समासीनं नित्यव्रतमकल्मषं स्वाहा।
यसरी महायज्ञका दृश्य अनि श्री राम तारकब्रम्ह महायज्ञ यो
विश्वामित्रप्रियं दान्तं हिमालयं युतभृतं यज्ञेशं यज्ञपुरुषं यज्ञकारणतत्परं स्वाहा। सत्यसन्धं धृतक्रोधं शरणागतवत्सलं सर्वक्लेशापहरणं विभीषणवरप्रदं स्वाहा।
705 वर्ष पछाडि, योभन्दा अगाडि 705 वर्ष अगाडि भारतको
दशग्रीवोहरं रौद्रं भीषणं केशमर्दनं बालिप्रमथनं वीरं सुग्रीवेशपदाब्जं स्वाहा।
अयोध्यामा भएको थियो र उक्त अनुष्ठान कस्तो थियो होला, तर अहिले प्रविधि सहितको त्यो अनुष्ठान
नरवानरदेवैश्च सेवितं हनुमत्प्रियं शुद्धं सूक्ष्मं परं शान्तं तारकं ब्रह्मरूपिणं स्वाहा।
हामीले घर घरमा सबैलाई दर्शन गराउन प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत गरिरहेका छौँ।
सर्वभूतात्मभूतस्थं सर्वाधारं सनातनं सर्वकारणकर्तारं निदानं प्रकृतेः परं स्वाहा।
यहाँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ श्री दिव्यधाम चतराधामबाट।
निरामयं निराभासं निरवन्द्यं निरवद्यं निरञ्जनं नित्यानन्दं निराकारमद्वैतं तमसः परं स्वाहा। परात् परतरं तत्त्वं सत्यानन्दं सदात्मकं मनसा शिरसा नित्यं प्रणमामि रघुत्तमं स्वाहा। सूर्यमण्डलमध्यस्थं रामं सीतासमन्वितं नमामि पुण्डरीकाक्षमवेयमो गोपत्परं स्वाहा। नमोऽस्तु वासुदेवाय ज्योतिषां पतये नमः। नमोऽस्तु रामदेवाय जगदानन्दरूपिणे स्वाहा। नमो वेदान्तनिष्ठाय योगिने ब्रह्मवादिने मायामय निरासाय प्रसन्नगणसेविने स्वाहा। वन्दामहे महेशानं चण्डकोदण्डखण्डनं जानकी हृदयानन्दवर्धनं रघुनन्दनं स्वाहा। उन्फुल्लामलकोमलोत्पलदल श्यामाय रामाय ते रामाय प्रमदा मनोहर गुणग्रामाय रामात्मने योगारूढमुनीन्द्रमानसरोहंसाय संसारविध्वंसाय स्फुरदोजसे रघुकुलोत्तंसाय पुंसे नमः स्वाहा। भवोद्भवं वेदविदामरिष्टम् आदित्यचन्द्रानलसुप्रभावं सर्वात्मकं सर्वजगत्स्वरूपं नमामि रामं तमसः परस्तात् स्वाहा। निरञ्जनं निष्प्रतिमं निरीहं निराश्रयं निश्चलप्रपञ्चं नित्यं ध्रुवं निर्विषयं स्वरूपं निरन्तरं राममहं भजामि स्वाहा। भवाब्धिपोतं भवताव्रजन्तं भक्तप्रियं भानुकुलप्रदीपं भूतद्विनाथं भुवनाधिपत्यं भजामि रामं भवरोगवैद्यं स्वाहा। सर्वाधिपत्यं समराङ्गधीर सत्यं सच्चिदानन्दमयं स्वरूपं सत्यं शिवं शान्तमयं शरण्यं सनातनं राममहं भजामि स्वाहा। कार्यक्रियाकारणमप्रमेयं कविं पुराणं कमलायताक्षं कुमारवेद्यं करुणामयं तं कलशद्रुमं राममहं भजामि स्वाहा। त्रैलोक्यनाथं सरसीरुहाक्षं दयानिधिं द्वन्द्वविनाशहेतुं महाबलं वेदनिधिं सुरेशं सनातनं राममहं भजामि स्वाहा। वेदान्तवेद्यं कविमीशितारमनादिमध्यान्तमचिन्त्यमाद्यम् अगोचरं निर्मलमेकरूपं नमामि रामं तमसः परस्तात् स्वाहा। अशेषवेदात्मकमादिसंयमजं हरिं विष्णुमनन्तमाद्यम् अपारसं विक्षुभमेकरूपं परात्परं राममहं भजामि स्वाहा। तत्त्वस्वरूपं पुरुषं पुराणं स्ववेदसा पूरितविस्मेकं राजाधिराजं रविमण्डलस्थं विश्वेश्वरं राममहं भजामि स्वाहा। लोकाभिरामं रघुवंशनाथं हरिं चिदानन्दमयं मुकुन्दम् अशेषविद्याधिपतिं कवीन्द्रं नमामि रामं परसतमसः परस्तात् स्वाहा। योगीन्द्रसङ्घैः सेव्यमानं नारायणं निर्मलमादिदेवं नतोऽस्मि नित्यं जगदेकनाथम् आदित्यवर्णो तमसः परस्तात् स्वाहा। विभूतिगमो विश्वसृजं विराजं राजेन्द्रमीशं रघुवंशनाथम् अचिन्तमव्यक्तमनन्तमूर्ति ज्योतिर्मयं राममहं भजामि। असे स्वाहा। असे संसारविकारहीनामादित्यजं पूर्णसुधाभिरामं समस्तसाक्षिं तमसः परस्तान्नारायणं विष्णुमहं भजामि स्वाहा। मुनीन्द्रगुह्यं परिपूर्णकामं दयानिधिं कल्मषनाशहेतुं परात्परं यत्परमं पवित्रं नमामि रामं महतो महान्तं स्वाहा।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गराय।
ब्रह्मा विष्णुरुद्रस्य देवेन्द्रो देवतास्था आदित्यादिगः त्वमेव रघुनन्दन स्वाहा। तापसा ऋषयः सिद्धाः साध्यास्य मृतस्तथा विप्रा वेदास्था यज्ञाः पुराणधर्मसंहिताः स्वाहा। वर्णाश्रमास्था धर्मा वर्णधर्मास्थैव च यज्ञराजगन्धर्वा दिक्पाला दिग्गजादयः स्वाहा। सनकादिमुनिश्रेष्ठाः त्वमेव रघुपुङ्गवः वसुगोष्ठौ त्रयः काला रुद्रा एकादश स्मृताः स्वाहा।
म्यासेज
तारकादशसिद्धैव त्वमेव रघुनन्दन सप्तद्वीपाः समुद्राश्च नागा मध्यसुधाद्रुमाः स्वाहा। स्थावराजङ्गमाश्चैव त्वमेव रघुनायक देवतुर्यङ्गमनुष्याणां दानवानां तथैव च स्वाहा। माता पिता भ्राता त्वमेव रघुवल्लभ सर्वेषां त्वं परं ब्रह्म त्वं सर्वमेव हि स्वाहा।
आदरणीय दर्शकहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ र यो वेदको पवित्र मन्त्र यहाँहरूले पनि सुन्न जरुरी भएको कारणले गर्दा हामीले केही बेर प्रत्यक्ष रूपमा यी मन्त्रहरूका दिव्यताहरूलाई प्रत्यक्ष रूपमा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
त्वमक्षरं परं ज्योतिस्त्वमेव पुरुषोत्तम त्वमेव तारकं ब्रह्म तत्तानन्दे मृण्मयी किञ्चन स्वाहा। शान्तं सर्वगतं सूक्ष्मं परं ब्रह्म सनातनं राजीवलोचनं रामं प्रणमामि जगत्पतिं स्वाहा। व्यास उवाच ततः प्रसन्नः श्रीरामः प्रोवाच मुनिपुङ्गवं तुष्टोऽस्मि मुनिशार्दूल वृणीष्व वरमुत्तमं स्वाहा। नारद उवाच यदि तुष्टोऽस्मि सर्वज्ञ श्रीरामः करुणानिधे तन्मूर्तिदर्शनेनैव कृतोऽर्थार्थोऽहं च सर्वदा स्वाहा। धन्योऽहं कृतकृत्योऽहं पुण्योऽहं पुरुषोत्तम।
अद्य मे सफलं जन्म जीवितं सफलं च मे स्वाहा। अद्य मे सफलं ज्ञानमद्य मे सफलं तपः अद्य मे सफलं कर्म तत्पादाम्भोदर्शनात् स्वाहा। अद्य मे सफलं सर्वं त्वन्नाम स्मरणस्मरणात् तथा तत्पादाम्भोरुहद्वन्द्वं सद्भक्तिं देहि राघव स्वाहा। ततः परमं सम्प्रीतः स रामः प्राह नारदं स्वाहा। श्रीराम उवाच मुनिवर्य महाभाग मुने तिष्ठ ते यत्त्वया सूचितं सर्वं मनसा तद्भविष्यति स्वाहा। नारद उवाच वरं न याचे रघुनाथ युष्मत्पादाब्जभक्तिः शतं ममास्तु। इदं प्रियं नाथ वरं याचे पुनः पुनः त्वामिदमेव याचे स्वाहा। व्यास उवाच इत्येवमीडितो रामः प्रादात् तस्मै वरोत्तमं वीरो रामो महातेजाः सच्चिदानन्द विग्रहः स्वाहा। अद्वैतमलं ज्ञानं त्वन्नाम स्मरणं तथा अन्तर्गते जगन्नाथः पुरस्तस्तस्य राघवः स्वाहा। इति श्री रघुनाथस्य स्तवराजमनुत्तमं सर्वसौभाग्यसम्पत्तिदायकं मुक्तिदं शुभं स्वाहा। कथितं ब्रह्मपुत्रेण वेदानां स्मारमुत्तमं गुह्याद् गुह्यतमं दिव्यं तव स्नेहात् प्रकीर्तितं स्वाहा। यः पठेत् शृणुयाद् वापि त्रिसन्ध्यं श्रद्धयान्वितः ब्रह्महत्या पापा ब्रह्महत्यादि पापानि तत्समानि बहूनि च स्वाहा। स्मरणस्प्रियं सुरापानं गुरुकल्पगतिस्तथा गोवधाद्युपापानि अन्धकात् सम्भवानि च स्वाहा। सर्वैः प्रमुच्यते पापैः कल्पायुषदुद्भवैः मानसं वाचिकं पापं कर्मणा समुपार्जितं स्वाहा। श्रीरामस्मरणेनैव तत्क्षणान् नश्यति ध्रुवम् इदं सत्यमिदं सत्यं सत्यमेतदिहोच्यते स्वाहा। रामं सत्यं परं ब्रह्म रामात् किञ्चिन्न विद्यते तस्माद् रामस्वरूपं हि सत्यं सत्यमिदं जगत् स्वाहा। श्रीरामचन्द्र रघुपुङ्गव राजवर्य राजेन्द्र राम रघुनायक नागराघवेश राजाधिराज रघुनंदन राजाधिराज रघुनंदन रामचंद्र दासोऽहमद्य भवतः शरणागतोऽस्मि स्वाहा। श्रीरामचन्द्र रघुपुङ्गव राजवर्य राजेन्द्र राम रघुनायक राघवेश राजाधिराज रघुनंदन रामचंद्र दासोऽहमद्य भवतः शरणागतोऽस्मि स्वाहा। श्रीरामचन्द्र रघुपुङ्गव राजवर्य राजेन्द्र राम रघुनायक राघवेश राजाधिराज रघुनंदन रामचंद्र दासोऽहमद्य भवतः शरणागतोऽस्मि। श्रीरामचन्द्र रघुपुङ्गव राजवर्य राजेन्द्र राम रघुनायक राघवेश राजाधिराज रघुनंदन रामचंद्र दासोऽहमद्य भवतः शरणागतोऽस्मि। वैदेही सहितं सुरद्रुमतले हैमेर्महामण्डपे मध्ये पुष्पकृतासने मणिमये वीरासने संस्थितं गृहे वाचयति प्रभञ्जनसुते तत्त्वं मुनीन्द्रैः परमो व्याख्या।
प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा। श्री राम तारकब्रह्म महायज्ञ चतराधाम सुनसरी।